परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पूरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जे माग्छौ सो पाएका छौ भनी विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। आमेन। जब हामी विश्वास गरिकन प्रार्थना गर्छौँ भनेलाई परमेश्वरले त्यो प्रार्थनालाई सुन्नुहुन्छ, तर त्यसको निम्ति हामी पापबाट, अपराधबाट अलगै रहनु पर्यो। पहिलो कुरा हामीमा विश्वास हुन पर्यो र दोस्रो कुरा हामी पाप र अधर्महरूबाट अलग्गै रहनु पर्यो। जब हामी अपराधहरूबाट अलग्गै रहन्छौँ र पुरा विश्वास साथ परमेश्वरमा प्रार्थना गर्छौँ भनेलाई परमेश्वरले हाम्रो बिन्ती र प्रार्थना सुन्नुहुन्छ। अनि यसैसँग जोडिएर यशैयाको किताब 59 अध्यायमा हामी हेऱ्यौँ भनेलाई त्यहाँ पाउँछौँ कि निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन, किनकि तिमीहरूका हात रगतले र तिमीहरूका औँला दोषले पोतिएका छन् र तिमीहरूका ओठले झुटा कुरा बोलेका छन् र तिमीहरूको जिब्रोले दुष्ट कुराहरू बक्दछन्। हेर्नुहोस्, परमेश्वरले हाम्रो प्रार्थना, हाम्रो बिन्तीहरूलाई सुन्नुहुन्छ। मर्कुस 11 हामीले हेऱ्यौँ कि हाम्रो प्रार्थनामा ठुलो पहाडलाई पनि समुद्रमा खसाउन सक्ने सामर्थ्य छ। हेर्नुहोस्, हाम्रो प्रार्थनामा त्यो शक्ति छ कि एउटा ठुलो पहाडलाई पनि त उखेलेर समुद्रमा खस भन्यो भने त्यस्तै हुनेछ। तर धेरैपल्ट हाम्रो बिन्ती, हाम्रो प्रार्थनाका जवाफहरू आइरहेका हुँदैनन्। हामीले प्रार्थना त गर्छौँ तर प्रार्थनाका उत्तरहरू पाइरहेका हुँदैनौँ। त्यसको एउटै कारण छ प्रियहरू, हाम्रो पाप, हाम्रो अपराध। मानिसले परमेश्वरको आज्ञालाई पालन नगर्दै गर्दा जति नै उसले प्रार्थना गरे पनि परमेश्वरले सुन्नुहुने छैन। किनभने यशैया 59 अध्यायको 2 पदले भन्छ, हाम्रा अधर्महरूले परमेश्वरलाई हामीबाट अलग गरेको छ। हाम्रा पापहरूले, पापहरूको पर्दा, पापको ठुलो पहाड पर्खाल खडा भएको छ, जहाँ परमेश्वरको मुहार छोपिएको छ, लुकेको छ। हेर्नुहोस्, अनि परमेश्वरले हाम्रो बिन्ती र हाम्रो प्रार्थनाहरूलाई सुन्नु हुँदैन। त्यसको एउटै कारण छ, हाम्रो औँलाहरू दोषले पोतिएका छन्, हाम्रो हृदयहरूमा कुविचारहरू छ, जिब्रोमा झुटा कुराहरू छ, छल छ। कति महत्त्वपूर्ण कुरा हेर्नुहोस्। वचनले हामीलाई भन्छ झुटो नबोल्नु, तर हामी झुटो बोलिरहेका हुन्छौँ। छल नबोल्नु, तर हामी ढाँटिरहेका हुन्छौँ, छलिरहेका हुन्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो जिब्रो नि सत्य बोल्नको निम्ति हो, असल बोल्नको निम्ति हो। तर हामी विश्वासी धेरैपल्ट झुटो बोलिरहेका हुन्छौँ। अझ कतिपल्ट त त्यो झुटलाई पनि हामीले प्रतिरक्षा गरिरहेका हुन्छौँ, कि एउटा सानो झुट बोल्दै गर्दा कसैको लागि राम्रो हुन्छ, भलाइ हुन्छ भने झुट बोल्दा के हुन्छ? हाम्रो तर्क।